विदेशी लगानी स्वीकृत हुनेमा सबैभन्दा धेरै चीनको छ। चालु वर्षको पहिलो 5 महिनामा चीनको 110वटा कम्पनीको लगानी स्वीकृत भएको छ। यस्तै सोही अवधिमा भारतको 9 कम्पनीको लगानी स्वीकृत भएको छ। लगानी स्वीकृत लिएका चिनिया कम्पनीहरूले होटल, रेस्टुरेन्ट, पर्यटन, सूचना तथा प्रविधि क्षेत्रमा लगानी ल्याउने भएका छन्। विभिन्न चिनिया स्वाद दिने गरी 9 करोड 50 लाख लगानीमा माओ छु एन होटल तथा रेस्टुरेन्ट खोल्न अनुमति लिएको छ। 34वटा बेड र 50 जना क्षमताको रेस्टुरेन्ट रहने यो होटलले 35 जनालाई रोजगारी दिने लक्ष्य लिएको छ। यस्तै 15 करोड लगानीमा होटल लिफाङ प्राली खोल्न अनुमति दिएको छ। 100% चिनिया लगानी रहने होटलमा 40वटा बेड र 50 जना क्षमताको रेस्टुरेन्ट हल रहनेछ। चिनिया लगानीकै 30 करोड लगानीमा मार्गेट होटल एन्ड रेस्टुरेन्ट प्रालीले पनि अनुमति लिएको छ। 48 बेड र 68 जना क्षमताको यो होटलले 45 जनालाई रोजगारी दिने लक्ष्य राखेको छ। यस्तै भारतीय कम्पनीहरूले होटल, रेस्टुरेन्ट तथा ऊर्जा क्षेत्रमा लगानी गर्ने इच्छा देखाएका छन्। लगानी अनुमति पाएका 9वटा भारतीय कम्पनीहरूमध्ये 36 मेगावाटको जलविद्युत उत्पादन गर्ने गरी 5 अर्ब 82 करोडको लगानीमा स्वीकृत लिएको छ। यो जलविद्युत सिन्धुपाल्चोक जिल्लामा स्थापना हुनेछ। यस्तै 38 करोड लगानीमा पर्सामा उद्योग स्थापना गर्ने गरी विभागबाट स्वीकृति लिएको छ। यो उद्योगले 68 जनालाई रोजगारी दिने लक्ष्य राखेको छ।